ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र म सधैँका जस्तै आज पनि 2081 सालको सिंह राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2081 सालको वार्षिक राशिफल लिएर म सधैँका जस्तै आज पनि उपस्थित भइसकेको छु। 2081 सालको वार्षिक राशिफलमा सिंह राशिका व्यक्तिहरूलाई विभिन्न ग्रहको परिवर्तनले उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, IPO, NGO, online, digital market, stock मार्केटहरू, विदेश भिजा, विदेशसँग सम्बन्धित खेलकुदमा, सङ्गीत क्षेत्रमा र यसैगरी रोग ऋणहरू आदि विभिन्न विषयहरूमा के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, 2081 को वार्षिक राशिफलका अनुसारले जति पनि सिंह राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूलाई विभिन्न सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, यसैगरी शनि, राहु जस्ता ग्रहहरू र यसैगरी तपाईँको लागि 12 राशिमा र यसैगरी तपाईँको लागि 27 नक्षत्र, यी विभिन्न नक्षत्रले परिवर्तन गर्दाखेरि यहाँ शुभ र अशुभ कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्नेछ यसका बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। मैले यहाँहरूलाई नयाँ साल 2081 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यहाँहरूलाई सुख शान्ति समृद्धिको वृद्धि होस्, 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष रूपमा यहाँहरूसँग म अगाडि बढ्दैछु। श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट सम्पूर्ण देवी देवताहरूले रक्षा गरून् र नयाँ सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना। र आउनुहोस्, आज हामी नयाँ साल 2081 को वार्षिक राशिफल सिंह राशिका लागि लिएका छौँ। सिंह राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँको लागि यो ग्रह स्थितिहरू विशेष गरेर त्यति नराम्रो भनेर देखिँदैन। सिंह राशिका व्यक्तिहरूका लागि 2081 को भविष्यवाणीमा निकै शुभ र राम्रो समय बोकेर आएको छ। विभिन्न माध्यमद्वारा तपाईँले विशेष रूपमा धन, सुख, समृद्धि, राज्य लाभहरू, राज्यबाट जस्तै आर्मी, पुलिस, सेनापति, राजनीति गर्नेहरू, व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू र जुन स्कुल कलेजसँग सम्बन्धित पूजापाठ हवन सामग्रीसँग सम्बन्धितका कपडा पसलहरूमा, फलफुल विक्रेतासँग सम्बन्धित पूजापाठ कर्मकाण्डसँग सम्बन्धितका विषयहरूमा निकै राम्रो प्रतिफलहरू प्राप्ति गराउने, कुटुम्बमा वृद्धि हुने, कुटुम्बको साथ सहयोगहरू प्राप्ति गर्ने, प्रेम जीवनको वृद्धि गराउने अनेक प्रकारका भौतिक सुख सुविधाहरूसँग जोडिने योगहरू बनेका छन् र यसले कुटुम्ब वृद्धि गराउनेछ। र यसै गरी श्रद्धालु भक्तजनहरू, विभिन्न माध्यमद्वारा दशम भावमा देवगुरु बृहस्पतिको गोचर रहनेछ। यसले गर्दाखेरि तपाईँको लागि निकै कर्मस्थान सुखद रहनेछ, राम्रो रहनेछ। सिंह राशिका व्यक्तिहरूलाई भाग्यको पात्र जुड्नेछ भने यसै गरी कुल कुटुम्बको वृद्धि गर्नेछ। भाइ बहिनीहरूसँगमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, भाइ बन्धुहरूले साथ दिनेछन्, सहयोग गरिदिनेछन्, सफलता प्राप्ति गर्नुहुनेछ। आफ्नो पनि योगदान रहनेछ। व्यापार र व्यवसायका क्षेत्रमा अत्याधिक समय तपाईँको लागि समाधानी अपनाएर काम गर्नुहोला। अपेक्षित त्यसबाट राम्रै लाभहरू, धन सम्पत्तिहरू, अनेक प्रकारका भौतिक सुखहरू, सुविधाहरू प्राप्ति गर्न सक्ने योगहरू 2081 सालको भविष्यवाणीमा सिंह राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्णलाई देखिएको छ। यसै गरी तपाईँको लागि यो समय भनेको तपाईँको लागि अपेक्षित लाभहरू, तपाईँले सोच्दै नसोचेका लाभहरू र त्यसबाट पनि धेरै अझ आफ्नो अलिकति समाधानी अपनाएर तपाईँले नआत्तिकन नहतारिकन आफ्ना काम कर्महरू गर्नुहुन्छ भने 2081 को वार्षिक राशिफलमा सिंह राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिको कृपा निकै शुभ रहेको छ। भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ। खर्चमा थोरै नियन्त्रण गर्नु र पक्कै पनि लाभहरू प्राप्ति हुनेछन्। आफूलाई नियन्त्रण गर्नु र विद्यार्थीवर्गहरूले परिश्रमपूर्वक अध्ययनमा राम्रो प्रतिफल यदि तपाईँले परिश्रम गर्नुहुन्छ भने धेरै राम्रो छ। तपाईँको लागि भाग्यको बलहरू धेरै राम्रो प्राप्ति हुन सक्ने देखिएको छ। अपेक्षित लाभहरू प्राप्ति हुनेछन्। पक्कै पनि तपाईँको जीवनमा विवाहमा नियन्त्रण निकै राम्रो हुनेछ। विद्यार्थीवर्गहरूले निकै राम्रो उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। PhD, research आदिका लागि पनि निकै राम्रो छ, सफलता प्राप्ति हुनेछ भने यसै गरी सातौं शनिले गर्दा आफ्नो वा दाम्पत्य जीवन शारीरिक स्वास्थ्यमा भने अलिकति थोरै प्रभावहरू रहन सक्ने सम्भावना चाहिँ देखिएका छन् र यसमा अलिकति विचार गर्नुहोला, खानपिनमा सुधार गर्नुहोला, योगा, ध्यान, मेडिटेसन गर्नुहोला र साथमा चाहिँ तपाईँको विशेष ध्यान पनि दिनुपर्ने हुन्छ। विशेष गरेर विदेश यात्राको लागि निकै शुभ योगहरू जुरेको छ, विदेशको यात्राको योग बनेको छ। आठौँ राहुले तपाईँको स्वास्थ्य कारक अलिकति तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ, स्वास्थ्यमा अलिकति बाधाहरू ल्याउन सक्छ र त्यसै गरी तपाईँको लागि केही ग्यास्ट्रिक, पाचन क्रिया, नसासँग सम्बन्धितका रोगहरू, वायु विकार आदिले कष्ट दिएला भनेर देखिन्छ। दोस्रो तपाईँको लागि समूहमा फसाउन सक्ने पनि देखिन्छ र सट्टा पट्टा सेयर बजारमा टाढै बसेको राम्रो हुनेछ सिंह राशिलाई 2081 को भविष्यवाणीमा र सङ्घर्ष वर्ष पनि रहेर केही राम्रो प्रतिफलहरू प्राप्ति हुने, मेहनतको फल प्राप्ति हुनेछ भनेर ज्येष्ठ असार कार्तिक महिना निकै शुभ भएर अगाडि बढ्न सक्नुहुन्छ भनेर देखिन्छ। अब हामी विस्तार रूपमा अगाडि बढ्नेछौँ। श्रद्धालु भक्तजनहरू, सिंह राशिका लागि सूर्यनारायण तपाईँकै राशिको मालिक भएर 2081 मा हामीले समग्रमा यो भविष्यवाणी अनुसार निकै महत्त्वपूर्ण, निकै राम्रो प्रतिफलहरू प्राप्ति हुने देखिएको छ र यसै गरी यो वर्ष 2081 मा सूर्यनारायण भगवानको कृपाले आर्मी, पुलिस, सेनापति, राज्य पद प्रतिष्ठा, विभिन्न उच्च पद प्रतिष्ठामा बस्नेहरू उहाँहरूका लागि निकै राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। अनुकूल अवस्थाको सिर्जना हुनेछ। यस अवधिमा सामाजिक स्थानको लागि समय शुभ रहनेछ। मान, प्रतिष्ठा, कीर्ति प्रतिष्ठाहरू मिल्ने देखिन्छन्। तपाईँले आफ्नो प्रति व्यक्तिगत जीवनमा चमक पनि आउने देखिएको छ। यस सम्बन्धमा बोलीको प्रभावहरू बढेर जानेछ र तपाईँका मानिसहरूसँग तपाईँप्रति आकर्षित हुनेछन्। यो जीवन तपाईँको लागि जीवनमा धेरै शुभ समय रहने देखिन्छ र 2081 को भविष्यवाणीमा सूर्यनारायण भगवानको कृपा दृष्टिले जति पनि सिंह राशि हुनुहुन्छ उहाँहरूलाई भाग्य चम्कने, भाग्यको परिवर्तन, भाग्यको ढोकाहरू खोलिने, सुतेको भाग्यहरू जाग्ने, कार्यस्थलमा प्रशंसा, पुरस्कार, राज्यबाट पुरस्कारहरू, निकै उत्कृष्ट जीवन प्रतिक्षण, तपाईँको आफूलाई व्यवस्थापन, स्वास्थ्यमा पनि राम्रो समस्याबाट बच्ने योगहरू छन्। तपाईँको जीवनमा ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुने देखिएको छ। श्रद्धालु भक्तजनहरू, धेरै राम्रो फलहरू प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँले हरेक काम सजिलैसँग गर्न सक्नुहुनेछ, तैपनि तपाईँले अहङ्कारी बनावटबाट टाढा रहनुपर्छ, किनकि कहिलेकाहीँ तपाईँ अहङ्कारी पनि हुनुहुनेछ भनेर देखिन्छ। केही कठोर शब्दहरू प्रयोग गर्न सक्नुहुनेछ जसले तपाईँको प्रतिष्ठालाई धमिलो पार्न सक्छ। तपाईँ उहाँ जोसले भरिनुहुनेछ भनेर देखिन्छ, जसको कारणले तपाईँले आफ्नो व्यवसायलाई पनि सही दिशामा अगाडि बढाउन सक्षम हुनुहुनेछ भनेर देखिन्छ। तपाईँ र तपाईँ जीवनसाथी बीचको सम्बन्ध बलियो हुनेछ र तपाईँ आफ्नो जीवनसाथीसँग कतै न कतै बाहिर घुमफिर योजनाहरू बनाउन सक्नुहुनेछ। जीवनसाथीबाट खुसी मिल्नेछ। रोमान्स, रोमान्टिक कार्यहरू विशेष रुचि बढ्नेछन्। यस समयमा सरकारी क्षेत्रबाट पनि विशेष लाभहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। र जति पनि यहाँ सिंह राशिको हुनुहुन्छ, सूर्यनारायण भगवानको कृपाले तपाईँका भाग्यका ढोकाहरू खोलिनेछन्। दिनौँ सूर्यदेव मन्त्रको, बीज मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो प्रतिफलहरू प्राप्ति हुने योगहरू देखिएका छन्। श्रद्धालु भक्तजनहरू, वहीँ मङ्गल ग्रह रहेको छ। मङ्गल ग्रहले पनि 2081 को लागि देवगुरु जस्तै यसले चाहिँ तपाईँलाई दुवैको अग्नि तत्त्व भएको कारणले यहाँ विशेष रूपमा तपाईँको लागि मङ्गलको यो गोचर सिंह राशिमा रहनेछ। सुरुवातमा यो अग्नि प्रधान ग्रह हो। हरेक महिना महिनामा सूर्य, मङ्गल, बुध, शुक्रले राशि परिवर्तन गर्नेछन्। यो गोचर तपाईँको लागि निकै राम्रो परिणामहरू आउनेछ 2081 का लागि। आर्मी, पुलिस, सेनापति जस्तामा मङ्गलले पनि तपाईँलाई निकै साथ सहयोगहरू गर्नेछ, उन्नति र प्रगतिका मार्गमा बढाउनेछ। विभिन्न नयाँ डिजाइन, नयाँ निर्माणहरू, नयाँ कार्यको वृद्धिहरू गराउने, नयाँ बुद्धिको प्रयोगद्वारा आफ्ना विभिन्न क्षेत्रमा अगाडि बढ्न सक्ने। विवाहको कुरा गर्ने हो भने मङ्गलिक यो योग निकै मङ्गल योग कारक ग्रहले तपाईँलाई परम मित्र पनि सुख सुविधाहरू मङ्गलका कारणले धेरै शुभ समाचार, शुभ सूचनाहरू प्राप्ति गर्न सकिने, जीवनको निकै क्षमताहरू वृद्धि भएर जाने, जीवनमा निकै गतिशील भएर अगाडि बढ्न सकिने, एकै ठाउँमा जागिरमा तपाईँको लागि जम्मा हुन पाउने, अनेक प्रकारको नोकरीहरू बदलिने योगहरू रहेका छन्। शुभ कर्म, शुभ कार्यका योगहरू रहेका छन् र समस्याहरू हट्नेछन् भनेर देखिन्छ।
उच्च पद प्रतिष्ठा, ब्याङ्क ब्यालेन्सहरू बढ्ने देखिएको छ। विभिन्न कौशल्यबाट तपाईँको लागि समस्याहरू दूर हुनेछन्, टाढा हुनेछन्, इच्छा शक्तिको वृद्धि हुनेछ। योगा, ध्यान, मेडिटेसन, व्यापार व्यवसायसँग सम्बन्धित, एक्सर्साइजसँग सम्बन्धितका विषयहरू, ठेक्कापट्टा आदि कार्यहरूबाट पनि लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जोखिम व्यापार व्यवसाय लिएर नगर्नु, लामो दूरीको यात्राको योगहरू बनेको छ। अचानक लाभका प्रदानका योगहरू बनेका छन्। जस्तो सुकै निर्वृत्त कर्ममा तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। विशेष गरेर तपाईँको लागि यो समयमा नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कला, सङ्गीत, विभिन्न क्षेत्रमा विशेष रुचि बढेर जानेछ। अभिमानी तपाईँका विभिन्न क्षेत्रबाट राम्रो हुनेछ। तपाईँका समस्याहरू आफै हल भएर जानेछन्। धैर्यताको परिचय दिनुहोला। आफ्नो जीवनका हर क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। यो गोचरले मिथुन राशिमा, वृश्चिक राशिमा, मीन राशिका विशेष गरेर निकै अनुकूल भन्ने भएका कारणले 2081 को जुन वार्षिक राशिफल छ, यो सिंह राशिका व्यक्तिलाई निकै राम्रो राजयोगको निर्माण गरेका कारणले निकै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा मङ्गल ग्रहको बीज मन्त्र जप गर्नु, हनुमानजीको ध्यान गर्नु, धेरै राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ भनेर देखिन्छ। वहीँ अब बुध ग्रहले पनि तपाईँको लागि सिंह राशिका व्यक्तिलाई शिक्षा, बुद्धि, विवेक, कलात्मक क्षमताको वृद्धि गरिदिने, विभिन्न IPO, NGO, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, व्यक्तिगत जीवन न्यायप्रियसँग सम्बन्धितका विशेषहरूमा तपाईँको लागि राम्रो प्रेम सम्बन्धमा निकै राम्रो अन्तर्गत देखिएको छ। प्रेम विवाहको योग जोडेको छ। सन्तानको विषयमा राम्रो छ। बुध बक्री तपाईँका लागि 2081 को भविष्यवाणीमा बुधले चाहिँ तपाईँलाई भित्रबाट चञ्चलता र मन अस्थिर रहने देखाएको छ। तर विभिन्न क्षेत्रमा तपाईँ विभिन्न अगाडि बढ्न सक्ने, आफ्नो हृदयसँगका विभिन्न कार्यहरू गर्न सक्ने, राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू पनि बनाइदिएको छ। अनेक प्रकारको धन सम्पत्तिहरू प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा तपाईँको लागि यस मामिलामा निकै राम्रो परिणामहरू प्राप्ति हुनेछ। मिठा मिठा कुराहरू गरेर आफ्नो दिलमा सबैलाई जित्न सक्ने योगहरू छन्। मान सम्मान, भूमि, भवन, देश विदेश, आर्थिक जीवनमा बलियो रहेका कारणले यो विशेष गरेर निकै नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू सधैँ तपाईँ नयाँ सिक्नको लागि, रिसर्च गर्नका लागि पनि राम्रो योगहरू देखिएको छ। जीवन प्रगतिको मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ साथीका साथमा अगाडि बढ्न सक्नुहुन्छ। सन्तान सुखहरू प्राप्ति हुने भनेर देखिएको छ। यो समय तपाईँका लागि निकै राम्रो सुख समय रहेको कारणले श्रद्धालु भक्तजनहरू बुधले पनि तपाईँलाई राम्रो फल दिँदैछ। यसै गरी देवगुरु बृहस्पति 2081 को भविष्यवाणीमा सिंह राशिका लागि है, सिंह राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँको लागि 2081मा गुरु आठौँ घरको स्वामी र देवगुरु बृहस्पति तपाईँको लागि त्रिभुज स्वामी भएका कारणले तपाईँको लागि निकै शुभ ग्रह मानिएको छ। अब सिंह राशिका व्यक्तिलाई पनि अनेक प्रकारको सुख सुविधाहरू, घर गाडीहरू, जग्गा जमिनहरू, भूमिहरू, तपाईँको लागि भौतिक सुख सुविधाहरू, कार, बाइक, स्कुटरहरू, कम्प्युटर, मोबाइलका विषयमा सूर्य भगवानको यो कृपा आशीर्वादले तपाईँले अनेक प्रकारका शुभ फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको यो गोचर राज्य भावमा, कर्म भावमा तपाईँको लागि निकै फलदायक बन्नेछ, सिद्धि प्राप्ति हुनेछ। जसले व्यापार गर्दै हुनुहुन्छ, स्कुल, कलेज, कपडा पसल, अब विभिन्न कस्मेटिकसँग सम्बन्धित विषयमा शुक्र जस्ता ग्रहले र देवगुरु बृहस्पति जस्ता गोचरले निकै लाभदायक बनेको छ। देवगुरु बृहस्पति महाराजको यो गोचरले तपाईँको राशिबाट दशौं भावमा गोचर गर्ने भएका कारणले कार्यस्थलमा तपाईँको लागि निकै अनुकूल परिणाम प्राप्त गर्न सक्ने, बुद्धिको प्रयोग गर्न सक्ने, आफ्नो प्रयासहरू सफल हुन सक्ने, आठौं घरमा घरको स्वामी दशौं घरमा जाने भएका कारणले कार्यस्थलमा भने अलिकति विचार गरेर कामहरू गर्नु भनेर देखिन्छ। शुभ सङ्केतको योग छ। यस अवधिमा जागिर परिवर्तनको योग भनेको छ। यसबारेमा तपाईँ सोच्न सक्नुहुन्छ, निकै आवेदन दिन सक्नुहुनेछ। यस ट्रान्जिटले तपाईँको अवधिमा अर्को जागिरहरू पाउने बलियो सम्भावना रहेको छ। सुख सुविधाका कार्यस्थलमा कुनै पनि प्रकारको घमण्ड नगर्नु, अरूलाई व्यवस्थापन गर्ने र विभिन्न प्रविधिबाट जोगिनु तपाईँको जीवनमा निकै राम्रो राम्रो परिणामहरू, प्रतिफलहरू, समस्याहरू हल गर्न सकिने, अनेक प्रकारको घमण्डमा नआउनु, आफूलाई व्यवस्थापन गरेर अगाडि बढ्नु, विभिन्न प्रविधि जोगाएर प्रविधिबाट जोगिएर काम गर्नु भनेर देखिन्छ। किनकि राज्य सुखहरू प्राप्ति अन्यत्र यदि आत्तिएर हतारिएर कामहरू गर्नुहुन्छ भने सङ्कटमा, समस्यामा पनि पर्न सक्नुहुन्छ भनेर देखिएको छ। समस्याहरू आफै हल हुनेछन्, पार हुनेछन्। तपाईँ दुवै राम्रो फलको प्राप्ति गर्न सक्नुहुन्छ, प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। अहङ्कार महसुस नगर्नुहोला, अहङ्कारमा नआउनुहोला, सोच विचार गरेर काम गर्नुहोला। वरिष्ठ अधिकारीको सम्मान प्राप्ति, कार्यस्थलमा राम्रो परिणामहरू, वातावरण राम्रो, सृजनात्मक रूपबाट जसले तपाईँलाई काममा सजिलै आफ्नो कामहरू बन्ने, बोली र बाणीबाट एकैपटक धेरै कामहरू बन्न सक्ने देवगुरु बृहस्पतिका कृपाले यहाँहरूको लागि प्रमोसन, जागिर परिवर्तन, स्थान परिवर्तन, नयाँ सिक्ने अवसरहरू, अनेक प्रकारका सुख भौतिक सुखहरू प्राप्ति हुने देखिएका छन्। र श्रद्धालु भक्तजनहरू, यो तपाईँको लागि निकै राम्रो समय रहेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। र देवगुरु बृहस्पति दशम भावमा रहेका कारणले पूर्ण रूपमा तपाईँको दोस्रो, चौथो घरमा र छैठौँ घरमा दृष्टि भएका कारणले विशेष गरेर देवगुरु बृहस्पतिका गोचरले तपाईलाई शत्रुमाथि विजय प्राप्ति हुने, धनको बचत हुने, वाणीमा मधुरता रहने, विचारपूर्वक बोलिने, लाभहरू वाणीद्वारा सबैको मनमुटुमा बस्न सक्ने सफल योगहरू बनाउनु भएको छ। देवगुरु बृहस्पति महाराजको प्रभावले अत्यन्त गोप्य धनहरू, पैतृक सम्पत्तिहरू, कुनै प्रकारको उत्तरदायित्व, लटरी, भाग्य चिट्टा, अचानक आर्थिक लाभ हुने सम्भावना, पारिवारिक मामिलामा पनि निकै खुसीका योगदानका योगहरू रहेका छन्। जनताको नजरमा पनि तपाईँको लागि राम्रो रहेको छ। चौथो भावमा बृहस्पति महाराजको पक्षका कारणले पारिवारिक जीवनमा खुसी रहने, घरमा सुख शान्ति समृद्धिको वातावरण सिर्जना हुने, तपाईँको आमाको स्वास्थ्यमा भन्ने समस्या पनि हटेर जानेछन्। रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने स्वास्थ्य राम्रो हुनेछ। घरमा मङ्गलिक कार्य र शुभ कार्यहरू हुनेछन्। कुल कुटुम्बमा आफू शुभ कार्य शुभ कार्यहरूमा सहभागी हुने अवसरहरू पनि तपाईँलाई प्राप्ति हुनेछन् भने अचानक कुनै ठुलो धनराशि, पैतृक सम्पत्तिहरू, अनेक प्रकारका लाभहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर यसै रूपमा देखिएको छ। श्रद्धालु भक्तजनहरू, 2081 को भविष्यवाणी अनुसार यहाँहरू जति पनि हामीलाई देश विदेशबाट अनेक क्षेत्रबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ समय, भाग्यको बलहरू निकै राम्रो देखिएको छ, जसले तपाईलाई भाग्यले साथ दिने योगहरू पनि बनेका छन्। श्रद्धालु भक्तजनहरू, यदि तपाईँ देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ भने तपाईको लागि यो निकै शुभ समय भएको कारणले भाग्यको ढोका खोलिने योगहरू छन्, सुतेको भाग्य जाग्नेछ भनेर देखिएको छ। तपाईको जीवनमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउने देखिएका छन् र यसै समग्रमा तपाईको लागि षष्ठौँ घरमा बृहस्पति महाराजको यो सातौँ दृष्टि, पाँचौँ दृष्टि भएका कारणले विपक्षीबाट जीवनमा केही राम्रो प्रतिफल पनि आउनेछ र तपाईको लागि शत्रुमाथि विजय प्राप्ति गर्ने, खर्चलाई अलिकति नियन्त्रण गर्नुहोला, किनकि ऋण लिनबाट पनि अलिकति जोगिनुहोला। तर देवगुरु बृहस्पतिको कृपाको आशीर्वादले गर्दाखेरि जति पनि यो हाम्रो सिंह राशि हुनुहुन्छ, सिंह राशिका लागि धेरै राम्रो समय रहेको छ। र यसै गरी तपाईँले बिहिबारदेखि व्रत बसेर देवगुरु बृहस्पतिको ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नु, धेरै राम्रो प्रतिफलहरू अवश्य नै प्राप्ति हुनेछन्। भाग्यको साथहरू तपाईँले प्राप्ति गर्नुहुनेछ। वहीँ सिंह राशिलाई शुक्र ग्रहको गोचर रहेको छ 2081 सालमा। सिंह राशिका व्यक्तिहरूलाई यो अवस्थामा तपाईको लागि शुक्रले धेरै भौतिक सुख सुविधाहरू जोडिदिनेछ। तपाईको तेस्रो दशौं घरको स्वामीले गर्दाखेरि यो गोचरले चाहिँ तपाईलाई आकर्षण बढाइदिनेछ, जीवनमा क्षमता बढाइदिनेछ, आकर्षण बढाइदिनेछ, तपाईको जीवनमा वाणीलाई मिठास बनाइदिनेछ, तपाईको लागि सबैलाई प्रभाव पार्न सक्ने क्षमताको वृद्धि गरिदिनेछ, बोलीद्वारा कामहरू सम्पन्न गर्न सक्ने योगहरू बनाइदिएको छ। जीवनमा बोली र वाणीद्वारा कामहरू सम्पन्न गरेर खाने योगहरू बनाएको छ। विभिन्न सामाजिक संस्था अगाडि बढ्ने योगहरू छन्। जीवनमा सुधारको योग छ। आफ्नो काम कर्ममा विशेष बलियो योगहरू रहेको छ। नयाँ नयाँ कपडा पसलहरू, आभूषणहरू खरिद गर्नका लागि, आफूलाई राम्रो बनाउनका लागि निकै उत्कृष्ट समय रहेको देखिन्छ। जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ, धेरै राम्रो गर्न सक्नुहुन्छ, व्यवहारमा राम्रो देखिएको छ। शुक्र ग्रहका कारणले गर्दाखेरि तपाईलाई कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक, यसै गरी तपाईँका बुटिक, ब्युटीसँग सम्बन्धितका विषयहरूलाई पनि धेरै धेरै राम्रो व्यवहारहरू र राम्रो अवधि तपाईँका जीवनमा उन्नति, प्रगति, भाग्यका ढोकाहरू कार्यक्षेत्रमा कुनै पनि तपाईँको लागि व्यक्तिगत जीवनमा कुनै पनि त्यस्तो नराम्रो देखिँदैन। जहाँसम्म हुन्छ तपाईँको लागि निकै भाग्य उदय भएर भाग्यका ढोकाहरू खोलिनेछन् भनेर देखिन्छ। तपाईँको इष्टमित्रप्रतिको अगाडि बढिने, प्रेमको जीवन अगाडि बढिने, प्रेम विवाह हुने, प्रेमको पात्र जुर्ने, हनीमुन, डेटिङ, गर्भधारणका लागि, सन्तानका लागि विशेष गरेर तपाईँको प्रेम जीवनमा पनि निकै राम्रो योगहरू देखिएको छ। जहाँसम्म हुन्छ तपाईँ प्रेमसँग, प्रेमिकासँग तपाईँलाई विशेष गरेर बदलाव, प्रेम जीवनको लागि निकै शारीरिक भावनात्मक रूपमा, व्यावसायिक रूपमा धेरै महत्त्वपूर्ण बन्ने योगहरू रहेका छन्। आफ्नो कार्यक्षेत्रमा पनि निकै शुभ रहेको छ। यद्यपि तपाईँ कार्यक्षेत्र, कर्मक्षेत्रमा पनि सफलता प्राप्ति हुनेछ। सबैको क्षेत्रमा तपाईँ अगाडि बढ्नुभएका कारणले यताउताको गोप्य कुराहरूलाई लिएर कार्यक्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईँको जीवनमा विपरीत लिङ्गीप्रति अगाडि बढ्ने अनेक प्रकारका विश्वासहरू, बढ्दो विश्वासहरू उत्कृष्ट रहेको छ। व्यक्तिगत जीवनमा सफल बन्न सक्नुहुन्छ। यो शुक्रको गोचरले तपाईँलाई मित्रता, यात्रामा जाने योगहरू बनेका छन्। सानातिना यात्रा छन्, अझै अगाडि बढिने कर्मक्षेत्र, कार्यक्षेत्र, सहकर्मीहरू, सहयोगीहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। सम्बन्धकर्ता र यसबाट तपाईँको कुनै पनि क्षेत्रमा मधुर रहन सक्ने देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि अझै अगाडि बढ्न सक्ने देखिन्छ। इष्टमित्र, दाजुभाइ, दिदीबहिनी आफ्ना जीवनहरूमा निकै राम्रा राम्रा योगहरू देखिएका छन्। श्रद्धालु भक्तजनहरू, तपाईँको जीवनमा सधैँ आफ्नो स्वास्थ्यलाई कुनै पनि समस्या नआओस् भनेर ध्यान दिनु। मिडिया, कार्यक्षेत्र, रचनात्मक क्षेत्रसँग जोडिएका डिजाइनिङ, सङ्गीत, सजावट, नाटक, कला, अभियान र यसै गरी तपाईँको लागि मिडिया, डिजाइनर, आर्किटेक्चर जस्ता पेसाबाट, डाक्टर, नर्सबाट यसबाट अत्यधिक लाभ, साइन्सबाट लाभ उठाउने योगहरू छन्। तपाईँको नाम, दाम, इज्जत, आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउने, कुनै पनि आफ्नो नयाँ दिनचर्यामा चाहिँ एउटा सफल भएर अगाडि बढ्ने योगहरू देखिएका छन्।
र श्रद्धालु दर्शक महानुभावहरू, 2081 को जुन वार्षिक राशिफल छ यहाँहरूलाई शुक्र ग्रहको पनि धेरै राम्रो रहेको छ। भगवान शिवको पूजा गर्नु, सेता फुलहरू चढाउनु अझै राम्रो भएर जान सक्ने योगहरू रहेका छन्। वहीँ शनिको गोचर रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई 2081मा हामीले शनिको गोचरले हेर्ने हो भने 2081मा शनि षष्ठौँ र सातौँ भावको मालिक भएर तपाईँको लागि कुम्भ राशिको सप्तम भावमा स्वराशिमा गोचर गर्नेछ। यसले गर्दाखेरि तपाईँलाई सातौँ भावमा इष्टमित्र, साथी, व्यापार, व्यवसाय, पार्टनरमा अनेक प्रकारका जानकारीहरू, व्यापारमा निकै लाभकारीहरू, निकै राम्रो प्रतिफलहरू, धन सम्पत्तिको वृद्धि हुने, नयाँ नयाँ व्यापारमा जोडिन सकिने योगहरू बनेका छन्। भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, तपाईँलाई नयाँ नयाँ जीवनमा अगाडि बढिरहनु हुने फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भूमि, भवन, संस्था अनेक प्रकारका कार्यबाट लाभहरू प्राप्ति गराइदिनेछ भने व्यापारमा नयाँ जानकारीका साथसाथ अत्यन्त ठुलो नाफाहरू कमाउने योगहरू छन्। अडचनको सामना गर्न सक्ने देखिन्छ र तपाईँको यात्राको योगहरू बनेको छ। लामो दूरीको यात्रा सफल हुनेछ। तपाईँको प्रबल सम्भावना रहेका कारणले यात्रामा पनि सुखी र सहज हुने देखिन्छन्। केही थकानको योगहरू देखिएको छ। खानपिनमा सुधार गर्नु, दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, 2024मा यात्राको योजना बनाएर अगाडि बढ्न सक्ने देखिन्छ। श्रद्धालु दर्शक महानुभावहरू, कुनै पनि शुभ कर्म, शुभ कार्य, धन खर्च गर्नुपर्ने तपाईँको लागि पैसालाई बेकार चिजमा बर्बाद नगर्नुहोला। नोकरी परिवर्तन या अन्य इष्टमित्र, जीवनसाथीप्रति धन खर्च तपाईँको लागि केही खटास आदिका योगहरू छन्। वेतनमा वृद्धि, व्यापारका लागि काममा, नोकरी पेसामा केही नोकरी परिवर्तन, केही बदलावहरू हुन सक्ने योगहरू रहेका छन्। र श्रद्धालु भक्तजनहरू, यहाँहरूका लागि शनि यो वक्री अवस्थामा रहँदा जागिर र पेसामा अझै तपाईँको लागि 2081मा अझै वृद्धि गरिदिनेछ। सिद्धि प्राप्तिको योगहरू बनेको छ। यस समय यस अवधि विदेशबाट शानदार अवसरहरू तपाईँलाई लाभहरू, विदेशी व्यक्तिसँग मिलेर काम गर्नका लागि पनि राम्रो अवसरहरू देखिएको छ। र यसै गरी यो शनि तपाईँको अस्त रहँदा 2081मा जागिर क्षेत्रमा अझै राम्रो परिणाम त पाउनुहुन्छ, तर केही दिक्कत र बाधाको साथसाथमा अन्तमा गएर जीवनसाथीसँगको केही कुरा नमिल्ने, लडाइँ झगडा अस्त रहँदाखेरि शनि तपाईँको लागि कहिले भन्दाखेरि अलिकति पछि गएर यसले चाहिँ राम्रो वक्त सुरु हुनेछ। यो अस्तबाट उदय भइसकेपछि शनिदेव तपाईँको लागि निकै राम्रो मान्न सकिन्छ। यसै गरी राहुको गोचर रहेको छ सिंह राशिलाई 2081 सालमा। राहु तपाईँको लागि विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई तपाईँले जागिरमा, पेसामा, व्यापारमा, पैसाको क्षेत्रमाथि थप तपाईँको लागि केही दबाब यो गोचरले भाग्यको साथ नमिल्ने, राहु अलिकति खराब भएको छ, भाग्यमा भरोसा नबस्नु, आफ्नो विशेष कर्ममा सङ्घर्ष गर्नु, मेहनत गर्नु, यो गोचरले तपाईँलाई केही मेहनत गर्नुपर्ने थप देखाएको छ। र राहु अष्टम भावमा गोचर गरेको कारणले पैतृक सम्पत्ति, अन्य कुनै अप्रियसित स्रोत साधनबाट लाभहरू, गुप्त धन, पैतृक सम्पत्ति, वैशाख 1 गतेबाट धनको खर्चको योग चाहिँ बनाउँछ। जिम्मेवारीहरू पुरा गर्नका लागि तपाईँको आवश्यकता छ भनेर देखिन्छ। आँखा, दाँत, घाँटीको समस्या ख्याल गर्नुपर्ने हुन्छ। राहुले अलिकति तपाईँलाई यही समस्याहरू पार्छ भनेर देखिन्छ। स्वास्थ्यमा अलिकति भारी सङ्कटहरू ल्याउन सक्छ र स्वास्थ्यमा ध्यान दिनुपर्छ। तर धेरै ठुलो परेशानी, बाधाहरू, अवरोधहरू चाहिँ छैनन्। तपाईँको लागि विपरीत कुनै आफ्नो इच्छा विपरीत यात्रा गर्नुपर्ने हुनसक्छ। जागिर पेसाका क्षेत्रमा राम्रो उच्च प्रभावका प्रतिकाका लागि जागिरको बारेमा सोच गर्न सक्ने अन्य तपाईँको लागि राम्रो देखिन्छ। परिस्थिति राम्रै देखिएको छ। श्रद्धालु भक्तजनहरू, 2081 को लागि हामीले समग्रमा जति पनि हुनुहुन्छ यो राहुले चाहिँ तपाईँलाई अलिकति स्वास्थ्यमा घात गरेको देखिन्छ। अन्य जीवन धेरै राम्रो देखिएको छ। श्रद्धालु भक्तजनहरू, भाग्यको ढोकाहरू खोलिने नै छ तपाईँको लागि, नराम्रो भनेर देखिँदैन। राहुले चाहिँ तपाईँको लागि 2081 को लागि अब केतुको गोचर कस्तो छ भन्दाखेरि केतु चाहिँ तपाईँको लागि दोस्रो भावमा रहेर तपाईँलाई धेरै शुभ नरहने भएका कारणले परिवारमा तनावहरू, जिम्मेवारीमा अधिक परेशानीहरू र अनेक प्रकारका आर्थिक परेशानीहरू, धन खर्च, धन हानि, जिम्मेवारी पुरा गर्नमा धौधौ हुने, आफूमाथि आर्थिक बोझहरू बढाइदिने, ऋणहरू बढाइदिने, सदस्य बीचमा जीवनसाथीमा केही भावनात्मक रूपमा उतार चढावहरू बनाइदिने कारणले जीवनमा अनेक प्रकारको तनावहरू, खुसी कम गराइदिने, आशंका शङ्काहरू वा कुराकानी गर्दाखेरि विचार परेशानीको एकदमै आउन सक्ने, बीचमा विभिन्न समस्याको सामना गर्नुपर्ने, विशेष गरेर कोसिस गरेर मनलाई प्रसन्न राखेर अगाडि बढ्नुहोला, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउँछन्। देवगुरु बृहस्पति यस दौरान तपाईँको लागि केही यो महिनामा परिस्थिति सुधार हुन सक्ने देखिन्छ। केही औसत रूपमा राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। बाधा, अर्चन, विभिन्न सङ्कटहरू आउने भएका कारणले भविष्यमा नोकरी बदल्ने सोच विचार गर्दै हुनुहुन्छ भने दिक्कत छन्, सोच सम्झेर गर्नुहोला। र यसै गरी समग्रमा तपाईँको लागि खर्चमा नियन्त्रण गर्नुहोला। र यसै गरी दाँत, खुट्टा, आँखाको समस्याहरू, स्वास्थ्यमा समस्याहरू, विभिन्न कारणहरू आउन सक्ने देखिन्छन्। स्वास्थ्यमा समस्या पार्न सक्छ। राहु र केतु, शनि जस्ता ग्रहको यदि स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ। श्रद्धालु भक्तजनहरू नमस्कार। यहाँहरूलाई नयाँ साल 2081 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म अब अर्को कन्या राशिमा फेरि उपस्थित हुनेछु। आजको लागि यति नै, म बिदा चाहन्छु। राधे राधे।